हेर्नु होला सर र सिङ्गा। बाबाको ए छोरी कहाँ हिँडेको? साथीहरू रामधुनी मन्दिर आइपुग्नै लाग्यौँ। रामधुनी मन्दिरमा चाहिँ एकदमै धेरै मङ्कीहरू पनि पाइन्छ। देखेँ भने म तपाईँहरूलाई मङ्की पनि देखाइदिन्छु है त। बाबा मम्मी कि प्रिन्सेस यता कपाल उडाएर केही छैन। मङ्की हेर्ने सानी, मङ्की हेर्नु ल। जङ्गलमा चाहिँ मलाई भिडियो बनाउन ओभर मन लाग्छ नि त। यहाँ हेर्नु न, तर यो घाम टल्केर यस्तो देखिरह जङ्गल। यो जङ्गलमा चाहिँ मङ्की छैन, मन्दिरमा मात्रै मङ्की छ। मन्दिरमा त कति हो कति, आमामामा मङ्की साथीहरू, मङ्की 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 है मङ्की। ओइ मोबाइल पो खोज्छ अरे त साँच्ची। रामधुनी मन्दिर निस्क्यौँ है साथीहरू हामी। मन्दिर भनेको थियो नि, मन्दिरमा चाहिँ एकदमै धेरै लाग्छ क्या जङ्गलमा चाहिँ। हाम्रो मन्दिर यस्तो छ। हामी चाहिँ स्कुटीमा छौँ नि त, अनि फास्ट फास्ट हुन्छ होइन। यो चाहिँ बस्ने द्वार हो। यता चाहिँ यस्तो छ, डर लाग्छ हौ साथीहरू। के अरे मङ्की क्या कति छिटो छ नि त, ठ्याक्कै मोबाइल तानेर हिँड्दिनँ नि फेरि तपाईँलाई क्या। अब जङ्गलभित्र छिर्यो भने कहाँ घुम्न जाएको होइन। ओ my God, ए मेरो बर्थडेको दिन हामी यहाँ मन्दिर आएको थियौँ। मेरो छोरीलाई त चिथरेर चिथरेर हामीले ल्याएको फुल भेटीहरू त सब खोज्दैन, खानेकुरा भनेर खानु नपाएर धेरै छ नि त, खोइ कहाँदेखि के ल्याएर हाइजी राखिदिएको रे यहाँ, खानु नपाएर र्याउ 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 भएर भन्नुहुन्छ भने सबै खोजिदिन्छ हौ। यहाँदेखि यता चाहिँ म कहिले पनि गएको थिइनँ, उयो के अरे मन्दिरसम्म मात्रै आएको थिएँ म चाहिँ। अनि मलाई चाहिँ यता एकदमै धेरै हेर्न रहर लाग्यो क्या साथीहरू, कस्तो छ भन्ने कुरा हो होइन। अब चाहिँ म स्टुडेन्ट गाइज हेर्दै जानु होला, कस्तो कस्तो भ्लग बनाउँछु, ड्याम हुन्छ आजको भ्लग, नछुटाइ हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला साथीहरू होइन। माया गरिदिनु हौ, सानो सानो युजरलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु क्या म। सानो सानो युजरलाई माया गरेर मोबाइल छुटाइदिनु। जङ्गल पो रहेछ साथीहरू, ड्याम जङ्गल रहेछ। ओ my God, यता त बरु सानो न बाटो राम्रो रहेछ। कहाँसम्म जङ्गल छ हेमराज? हजुर,
त्यहीँ पर देख्दै थियो।
ए निक्लिन आँटिहाल्यो नि गाउँघर है। हामी चाहिँ साथीहरू कोसी हिँडेको है, कोसी। अस्ति कति धेरै ठुलो बाढी आयो नि त, बाढी आयो। मैले त यता अस्तिदेखि आउन मन लागेको थियो। अनि अहिले चाहिँ म कोसीको के भन्नु, कोसी होइन कोसी हेर्नु हिँडेको। यता म आएको थिइनँ, अनि यता हेर्न आएको साथीहरू। ट्याक्कै जङ्गल कट्न लाग्यौँ। खोइ यहाँ चाहिँ दुईवटा बाटो रहेछ, कताबाट जाने? कता हो कता, मलाई के थाहा र सोध्नु भएको त। यता कता जान्छ, यता कता जान्छ, कोसी कताबाट जान्छ?
यताबाट
खोइ बाटै बाटो छ त, अनि यता बाटो यता बाटो, अनि
यो बाटो जानुपर्छ दार्जिलिङ।
दाजु घर जाने यो बाटो, यो बाटो जान चाहिँ चोक जाने।
त्यो पनि जानु।
प्रकाशपुरमा चाहिँ खेती धेरै छ भनेर म चाहिँ आएको हेर्नु, के अरे एकदम हरियाली मलाई ओभर मनपर्छ नि त। अनि अस्ति नै मेरो छोरालाई पनि मनपर्छ अरे, अनि ल भन्दै अलिअलि चाहिँ आयो है। अनि पहिला नै आउन खोजेको थिएँ, त्यति बेला चाहिँ मकैबारी थियो, अनि मकैबारीमा होइन म धानबारी भएको बेलामा हेर्न जान्छु भनेर आएको क्या। सर र धान भनेको हरियो हुन्छ नि त, अनि दामी हुन्छ नि, मलाई दामी लाग्छ हेर्न आएको। ओ my God साथीहरू, धानबारी देख्यो, धानबारी। ड्याम्स चुक्ना रहेछ, चुक्ना खेती। ओ my God, परसम्म यता बाटो पनि रहेछ। खेतीपाती प्रकाशपुर होला यो। यता नि रहेछ है, यता चाहिँ बरु अलिक ठुलो देखियो है। फाइनली साथी हामी चाहिँ अब कोसीतिर लाग्यौँ। कोसीको नजरा कहाँबाट जानुपर्छ कोसी टप्पु? खै बाटो छैन त। ए यताबाट कोसी टप्पु जान्छ अरे। जङ्गली त के के देखाएको रहेछ नि यहाँ। हामी चाहिँ लाग्यौँ है साथीहरू, कोसीको चाहिँ एकदमै नजिकै छौँ, पुग्नै लाग्यौँ। कोसी टप्पु चाहिँ यही अरे। मैले त नि खतरा होला जस्तो लाग्थ्यो त है हेमराज।
कोसीको
मलाई चाहिँ अनि कोसीको टप्पु त भन्ने त बुझेको, तर त्यहाँनिर वन्यजन्तुहरू चाहिँ धेरै होलान् भन्ने टाइपको क्या, के के हेर्न पाइन्छ होला, चिडियाखानाहरू होला त्यस्तो क्या मैले भनेको चाहिँ। नजर आएन। ओ my God साथीहरू, कोसीको नजरा। सो साथीहरू ठ्याक्कै हामी कोसी आइपुग्यौँ। कोसीको नजरा हेर्नु। अस्ति बाढी चाहिँ यता माथि माथिसम्म आएछ। आमामामा लास्टै घाम क्या, आमामामा घाम हेर्नु साथीहरू, घाम। चस्मा लगाएको छ मात्रै, नत्र भने यहाँ उघाएर हेर्न सक्ने अवस्था छैन। यता आउनु न। हामी चाहिँ कोसी टप्पु पनि कोसी पनि सबै थोकै होइन कि के हो?
यहाँबाट उताको सिटो
टप्पु त उता पर्छ नि, उता उता पारी त्योदेखि उता पनि कोसी छ, त्यो बिचमा गाउँ, त्यसलाई चाहिँ टप्पु भन्छ।
कता उता पारी? ए यहाँदेखि पारी कोसी टप्पु अनि गाउँ पारी।
उता अलिक उसले देखिँदैन, नभए सेतो सेतो घर उता उता यो घामले गर्दा देखिएन, उहाँ देखिन्छ।
यहाँ त देखिँदैन। यस्तो देख्ने कोसी त आमा।
सबै
बाढी आएर चाहिँ यस्तो भएको रहेछ आमामा।
ऊ परे घर बनाएको
यहाँनिर चाहिँ के बाँसघारी थियो र लगेको सबै के के हो यस्तो?
होइन, त्यो कटान हुन्छ भनेर।
बाँस गाडी नि गाडेका हुन् नि यो त, त्यो सबै त्यो गाडेको, त्यो यसरी गरेर गाडेको, अनि हान्दैन भनेर त।
ए ए त्यसो गरेका।
यो त मान्छेको नम्बरी जग्गाहरू हो नि।
यो सबै लम्बर जग्गा यहाँसम्म ऊ त्यो बेचेर यहाँनिर बाटो थियो यस्तो, यहाँदेखि त्यो
यो हाम्रै त फेरिको हो। यता उयो बिचमा पनि
घाम टल्केर।
तल छैन, उहाँबाट पो हिँड्थ्यो कोसी त।
अहिले पनि ठुलो त उतै रहेछ त।
ठुलो उतै छ, यहाँ चाहिँ गहिरो छ।
अहिले चाहिँ हामी कहाँ हिँडेको रे हेमराज? राजाबास। राजाबास अरे। अब कस्तो छ हेरिदिउँ। त्यो अघिको चाहिँ कोसी होला, यो अब राजा। हामी चाहिँ खाजा खान थाल्यौँ है साथीहरू। खै थम्बनेल हुन्छ यहाँ एउटा उयो गरौँ। हात नहाल्नु बहिनी, छ्या हात धोएको हुँदैन। थम्बनेलको लागि हो क्या। उता त मलाई त कति कालो आउँदैछ। म त पुरा यसरी एउटा ठाउँसँग एउटा यसरी बसेको छु। हाम्रो त यहाँ चिसो चिसो हेर मेरो छोरी चिसो भनेपछि त मेरो छोरी त आमामामा अघि तन्किसकिहाल्यो ल्याएर छोकी। मेरोबाट चाहिँ देख्दै देखिन्छ खानेकुरा। हाम्रो चाहिँ चाउमिन खत्तम भयो, अब यहाँ चाहिँ चटपटे आयो। चाउमिन चाहिँ थोरै पाउँदो रहेछ क्या, कस्तो भोक लागेको थियो नि त खाजा खाने बेला हिँडेको टक्क। अनि चाहिँ चटपटे म त यता र यताबाट चाहिँ कस्तो कालो पनि कालो देखिनु। ट्याक्क चिसो पनि आयो। लु खाऊ, चिसो पिरो भयो भनेको होइन, त्यसमा त्यसो नगर न।
सो साथीहरू हामी खाजा खाएर ठक्क यहाँ आयौँ यो कोसीको किनारमा। ठ्याक्कै यहाँ डाँडामा चाहिँ पिङ हालेको रहेछ क्या, तर यो पिङको अवस्था चाहिँ एकदमै गए गुर्सेको रहेछ। ऊ लठारो चाहिँ उता, लठारो भन्नुहुन्छ के भन्नुहुन्छ, म चाहिँ त्यही भन्छु, उता त्यस्तो भएको रहेछ। यहाँ अर्को डोरी हालेको रहेछ फेरि। मेरो छोरी चाहिँ यहाँ पिङ पनि खेल्यो दामी। यहाँबाट सुइँ पिङ मचाउँदा त ओ बाबा डर लाग्छ होला है, बेसरी मचाउँदा त उहाँ पर पुग्दा ओ my God. म के भन्छु भने साथीहरू, दामी लाग्यो, खतरा देखियो होइन। अब हामी चाहिँ एक घन्टा चाहिँ टिकटक र फोटो खिच्ने भनेको, मेरो बुढो एक घन्टा भनेर छक्कै पऱ्यो। एक घन्टा चाहिँ सो साथीहरू म टिकटक र
ए अहिलेको नाउँ त पुरा चक्कर हट्यो नि त।
ए ओ चक्करघटी त्यता हो बाबा?
ऊ त्यो पानी चक्कर हट्यो।
ए ऊ त परको पानी ट्याङ्की चक्करघटी हो। ए अनि हाम्रो घर चाहिँ कता पर्छ त? हाम्रो घर यता पर्छ, यतैबाट त आएको नि होइन। अनि एक घन्टा चाहिँ टिकटक र फोटो खिच्ने साथीहरू। सुमाना कि सुहाना मौसम हेर्नु होला। वाउ सर र म तपाईँहरूलाई खुसी चाहिँ मजाले देखाइदिन्छु।
बाबालाई के लाग्यो नि?
मैले नि साथीहरू कोसीमा यो टिकटक बनाउँछु के अरे फोटो खिच्छु भनेको होइन। अनि एउटा चाहिँ ठुलो विडम्बना भयो भनेर भने क्या। अनि मेरो बुढोले के भन्नुभयो, मेरो विडम्बना सुन्ने, अब अघि खाजा खाएको नि त लिपस्टिक गएछ, मैले लिपस्टिक ल्याइनँ, अब के अरे लिपस्टिक नहुँदा त नराम्रो आउँछ नि त। अनि मेरो बुढोलाई क्या हाँसेरै मरो। आयो। अनि के भन्दै हुन्छ थाहा छ, यसो भन्नुहुन्छ, अब म तिमीले फोटो हाल्यो भने त्यहाँनिर कमेन्ट गरिदिन्छु अरे क्या। साथीहरू हेर्नु होला कोसी, ओ my God साथीहरू, वा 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 सुई, मलाई त रिङ्गटा लाग्दो बाबा। मेरो छोरी फेरि पिङ खेल्न गयो। ए फुच्ची हो, तिमीहरूको घर कहाँ हो? यतै हो। अनि तिमीहरू यो पिङ कहिले छुट्टियो? अनि यहाँनिर पिङ खेल्न आउँथ्यो पहिला पनि नछुटिँदा? डर लाग्दैन थियो? अनि यहाँबाट मचाएर उहाँ पानीतिर पानी देखिँदा? फाइनली साथी टिकटक र फोटो बनाउँदा खिच्दा खिच्दा गलेर हत्तु है। अब चाहिँ हामी घर जान लागेको। मेरो भ्लग चाहिँ फुल वाच गरिदिनु होला साथीहरू होइन। सुहाना मौसम सुक्ना छ, हामी चाहिँ अघि घाममा आएको थियौँ त्यति बेला कस्तो नराम्रो आयो पनि, अहिले त होइन वाउ, अहिले त घाम यस्तो भइसक्यो, खोइ कता देखिँदैन यस्तो भइसक्यो घाम चाहिँ। वाउ यस्तो छ। फाइनल साथी अब हामी फर्केको घर, राम्रो लाग्यो, मजाले हेऱ्यौँ डुल्यौँ, अब हामी फर्क्यौँ। अनि अहिले चाहिँ रात पर्यो साथीहरू, आज भरे जाडो महिना लाग्ने आँट्यो, छिट्टै घामसँग। यसरी म घाम देखाऊँ भनेको स्कुटी कहाँनिर भएको घाम देखा भनेको साथीहरू, यता यता गरेको उता जान्छ, उता गरेको यता जान्छ। अघि चाहिँ हामी यहीँबाट कता जाने कता जाने भन्थ्यौँ। ए सिकारी थाना अरे। अघि चाहिँ हामी उताबाट गएको थियौँ, अहिले यताबाट घाम चाहिँ अस्ताउनलाई उस्तो भइरहेको छ घाम साथीहरू, देखिएन तर जङ्गलै छिर्यौँ। अब चाहिँ हामी फर्केको घरै जाने हो, घरै रमाइलो। अब यताको हेरिसक्यौँ, अब घरै जाने हो। छोरा रिसकलाई साथीहरू। सो साथीहरू फाइनली घर आइपुग्यो। हजुरहरूलाई मेरो भिडियो अन्तिमसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। आजको भिडियो चाहिँ के कस्तो रह्यो हेरिसक्नु त भयो, प्रतिक्रिया चाहिँ अवश्य दिनुहोला, त्यतिकै नजान्नुहोला। तपाईँहरूलाई कस्तो लाग्यो कोसी होइन, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। बाई बाई मेरो युट्युब फ्यामिली, लट्स अफ माया।